सम्पूर्णमा नमस्कार। म हुँ डिबी राणा, अङ्ग्रेजी भाषा प्रशिक्षक तथा मोटिभेसनल स्पिकर। आज म यहाँ मेरो जन्मथलो सल्यान गएको छु र यो मेरो आफ्नै बगैँचा भएको यहाँहरूलाई जानकारी गराउँदछु। यो बगैँचामा तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्तला एकदमै सानो बिरुवा पनि लटरम्म फलेको छ र यतातिर तपाईँले यो साइडमा हजुरले यो मौसमको बिरुवा पनि देख्न सक्नुहुन्छ र बिरुवाभन्दा पनि ठुलै बोट छ, एकदमै फलेको छ यो। अब यो यति मात्रै नभएर अब हाम्रो यो साइडमा हजुरले कागती एकदमै फलेको देख्नुहुन्छ। यो हाम्रै आफ्नै बारीको हो, मेरो जन्मथलो सल्यान यो आएर आज खिच्ने मौका पाइयो। हाम्रो बाल्यकालमा हामीले बुवाले लगाउने गर्नुहुन्थ्यो, हामीले देखेका थियौँ र आज यति मजाले फलेको चाहिँ कागती, यो लोकल कागती हो। आदरणीय दर्शकवृन्द, आजको यो हजुरहरूले कति मजाले फलेको कागती देख्न सक्नुहुन्छ। लोकल कागती एकदमै स्वादिष्ट एकदमै। र यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ कागती यति राम्रोसँग फलेको छ, हेर्नु त पाकेको छ। यो हामीले कृषिलाई अलिकति आधुनिक तरिकाले गऱ्यौँ भने कृषिबाट पनि केही गर्न सकिन्छ भन्ने हेतुले मैले एउटा भिडियो आज हजुरमाझ प्रस्तुत गर्न गइरहेको छु। हजुरले हेर्नु त यो कागती कति मजाले फलेको छ यो कागती। र यतातिर हजुरले यो कागती देख्नुहुन्छ, यति ठुलो छ। त्यति मात्रै नभएर हेर्नु त पुरा मजाले फलेको छ कागती, यति फलेको छ यति फलेको छ हेर्नु त। ओहो हो हो हो, आदरणीय सर म्यामहरू हेर्नु त कागती पुरा यो लोकल कागती एकदमै प्योर यसरी पाकेको छ यो पुरा। यो साइडमा हजुरहरूले यो चाहिँ हामीले यसलाई यो यतातिर हजुरहरूले यो हामीले आरु भनेर पनि भन्छौँ। यो हेर्नु त आरुको बुट्टा छ सानो यतातिर, यो पनि फल्छ, तर यति बेला चाहिँ यसको मौसम फल्ने समय होइन। उतातिर हजुरहरूले यो आँपको बुट्टा पनि हजुरले देख्न सक्नुहुन्छ त्यो साइडमा हजुरहरूले। त्यति मात्रै नभएर हजुरहरूले अझै पनि यता म अरू बिरुवा पनि देखाउन गइरहेको छु। हजुरहरूले आज हाम्रो त्यो पाल्नु साइडमा देखिने हाम्रो अर्को गाउँ त यही हो, तर अर्को टोल हाम्रो हजुरले त्यहाँ देख्न सक्नुहुन्छ। आदरणीय सर म्यामहरू, यो मैले पढेको स्कुल हजुरलाई म जुम मार्फत देखाउन गइरहेको छु। यो चाहिँ मैले पढेको स्कुल हो। यो टक्क हजुरले स्कुललाई देख्न सक्नुहुन्छ, स्कुल देखाइएको छ। हजुरहरूले यो साइडमा हजुरहरूले अझै पनि तपाईँले बिरुवा देख्नुहुन्छ, एकदमै बिरुवा यसमा देखाइएको छ। यो अन्त यतातिर अझै पनि अरू बिरुवा हजुरले देख्न सक्नुहुन्छ। यो साइडमा अझै पनि हेर्नु त सुन्तलाको बोट र यो मौसम कति मजाले फलेको छ। यो अझै राम्रोसँग पाकेको त छैन, तैपनि खानाभरलाई मिल्ने भएको छ। यो यता पनि हजुरले देख्न सक्नुहुन्छ। यो पनि मौसमै हो, अर्को मौसम, यसमा मौसम छ यतातिर। यतातिर यो चाहिँ सुन्तलाको बिरुवा हो, यो लिची हो, यो चाहिँ यो सुन्तला। त्यति मात्रै नभएर हजुरले अझै पनि हजुर अरू बिरुवाहरू देख्न सक्नुहुन्छ। यतातिर हेर्नु त यो पनि कागती रहेछ, यो पनि कागतीको रुख हेर्नु त। आदरणीय सर म्यामहरू, हजुरले कागती पनि देख्न सक्नुहुन्छ। यो हाम्रो आफ्नै बारी हो। यो पुरा सुन्तला यता पनि रहेछ, फलेको रहेछ, मौसम रहेछ यतातिर। आदरणीय सर म्यामहरू हेर्नु त मौसम कति मजाले फलेको रहेछ। यतातिर लोकल कुखुरा पनि रहेछ यता हेर्नु त। हाम्रो मेरो जन्मस्थान घरमा पुगेको थिएँ म, त्यस अवसरमा मैले यो हेर्नु त फुल टक्क कति मजाको फुल रहेछ। हजुरले फुल पनि देख्न सक्नुहुन्छ यो हेर्नु त। ओहो हो हो, कति मिठो होला त्यो। यो चाहिँ हाम्रो मजाले फलेको छ। यो मौसम भनेर भन्छ हामीले, मौसम कति मिठो हुन्छ, पाक्ने बेला भयो यो। त्यति मात्रै नभएर यो यतातिर पनि एउटा सुन्तला रहेछ, यो अलिक पहेँलो भएर चाहिँ यो बच्चै रहेछ। ओ हेर्नु त अर्को कागती, यहाँ पनि कागतीको रुख रहेछ टक्क हेर्नु त। अर्को कागती उतातिर कागती, एउटा सुन्तला, त्यो पनि फलेकै छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर हेर्नु त यहाँ पनि कागती हेर्नु त मजाले फलेको छ, हजुरले देख्न सक्नुहुन्छ कागती रुख। यतातिर हामीले यी तल यो चाहिँ टक्क यो हामीले गन्जी भन्छौँ, सगरखण्डा रहेछ, सगरखण्डा लगाएको रहेछ। हजुरले सकरखण्डा हेर्न सक्नुहुन्छ। उतातिर यी एउटा सुन्तला, फेरि त्यहाँ पनि सुन्तला रहेछ। यी यो कागती हेर्नु त, अर्को कागतीको बुटा भेटियो फेरि, यो पनि कति फलेको रहेछ। ओहो हो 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 हो, यस्तै गरेर हामीले यसलाई बजार व्यवस्थापन गर्न सक्यौँ भने त पक्कै पनि कृषि क्रान्ति हामीले गर्न सक्छौँ र हामी इन्डियामा भर नपरेर हामी नेपालबाटै उत्पादित एकदमै अर्ग्यानिक, यो सबै अर्ग्यानिक हो आदरणीय सर म्यामहरू। यो अर्ग्यानिक भएकोले यसमा विषादी केही पनि हालेको छैन। यो तपाईँले आफैले आएर पनि हाम्रो यो बगैँचामा भिजिट गर्न सक्नुहुन्छ। यो बगैँचा एकदमै सुन्दर छ, राम्रो छ। उतातिर हाम्रो अरू अन्य बिरुवाको लागि यहाँ तयार हुँदैछ। यो हजुरलाई मैले त्यो पाल्न गाउँ देखाएको थिएँ, म पढेको स्कुल हो यो पहिला बाल्यकालमा। हेर्नु त कति मजाको स्कुल छ। त्यो अर्को गाउँ हो, गाउँ त एउटै हो हाम्रो, यो गुडदासे भन्ने गाउँ हो सल्यान जिल्लाको, हाम्रो घुमाक गाउँपालिका अन्तर्गत वार्ड नम्बर 3 गुर्दासे भन्नेमा पर्दछ यो। यो निकै सुन्दर छ, तपाईँको हेर्न सक्नुहुन्छ। बिरुवाहरू यति मजा छन् कि हजुरहरूले आएर यदि हेर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा हेर्नु त पुरै अर्ग्यानिक छ, सबै सबै अर्ग्यानिक छ, अर्ग्यानिक छ, सबै सबै अर्ग्यानिक छ यसमा बिरुवाहरू। यता यो घरैनिर हाम्रो बिजुलीको पोल पनि रहेछ। यतिर अर्को सुन्तला फेरि भेटियो, हजुरले सुन्तला हेर्न सक्नुहुन्छ होइन। अर्को सुन्तला हेर्नु त, धेरै धेरै सुन्तलाको बारी अझै पनि उतातिर त्यो हाम्रो बुवाले लगाउनु भएको थियो। यो हजुरले हेर्नु त उतातिर तिनी साना साना छन् तर तिनीहरू फल्ने तर्गरमा छन्, हजुरले हेर्न सक्नुहुन्छ। सुन्तला कति राम्रो छन्। हजुरले यो बारी यतातिर हामीले यसलाई बेसार भन्छौँ, हल्दी। यो आदरणीय सर म्यामहरू यो हल्दी हो, तपाईँ हल्दी बारी बेसार छ, त्यसमा हामीले बेसार पनि भन्छौँ, हल्दी पनि भन्छौँ। यो अर्को सानो कागतीको बुट्टा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टक्क यहाँनिर। हेर्नु त पुरै हल्दी बारी रहेछ, बेसार बारी। अरू बारी हेर्न सक्नुहुन्छ हजुरहरूले, आएर अर्ग्यानिक खान सक्नुहुन्छ, सबै अर्ग्यानिक छ यसमा। हजुरहरूले टक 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 आएर यहाँ भिजिट गर्न पनि सक्नुहुन्छ। टक्क हेर्नु त अर्को पनि बारीहरू, यो पुरै अर्ग्यानिक हुन्छ यसमा। टक्क फुल पनि देखियो यसमा, हजुरहरूले फुल पनि हेर्न सक्नुहुन्छ। अरू फुलहरू सयपत्री फुल पनि भेटियो, हाम्रो हजारी भनेर पनि भन्छौँ। हजुरहरूले टक्क आएर यसलाई पनि हेर्न सक्नुहुन्छ। यो हाम्रो यो कति राम्रो फुल रहेछ यहाँनिर त झन्, ओहो अन्त ओहो यो कति राम्रो रहेछ यहाँ त। यता हामीले यसलाई बाँबरी भनेर भन्छौँ, बाँबरीको अर्ग्यानिक फुल पनि रहेछ यतातिर अर्को फुल।
हजुरले हेर्न सक्नुहुन्छ। यो हाम्रो पुर्ख्यौली घर हो, सानो घर छ, हाम्रो पुर्ख्यौली घर हो। हेर्न सक्नुहुन्छ हजुरहरूले। टक्क पुर्ख्यौली घर। ऊ त्यहाँ माथिनिर नजिकैनिर रोड छ, ऊ त्यहाँनिर रोड देखियो, रोड पनि देखियो। घरको नजिकै रोड पर्दछ। ऊ ट्याक्कै यहाँनिर यसलाई नल्ठा भनेर भन्छौँ हामीले, मकैको ढोड यहाँ जम्मा गरिएको रहेछ। उतातिर टिमुर रुख हजुरले देख्न सक्नुहुन्छ। हजुरले त्यति मात्रै नभएर हजुरलाई म अर्को तपाईँलाई के देखाउँदैछु भन्दा ऊ यहाँनिर अमिलो फलेको छ, कस्तो मजाले हेर्नु त, अमिलो फलेको छ, मजाले अमिलो फलेको छ। यो अमिलो रुख हेर्नु त कस्तो टक्क फलेको छ हेर्नु त, देख्न सक्नुहुन्छ हजुरले। यिनी टिमुरका रुखहरू हुन् यिनी, टिमुर हेर्न सक्नुहुन्छ। यो रोड हाम्रो घरको नजिकै देखिन्छ, यहाँनिर घर छ। यहाँनिर तपाईँ गएपछि यहाँनिर नजिकै रोड छ। हजुरले यसरी टक्क हजुरले नभएर मात्रै नभएर हजुरहरूले तपाईँ गहुँ छरेको रहेछ, गाउँबारी टक्क हेर्नु त, गाउँबारी हजुरले यसलाई यी हाम्रो नजिकै छ स्वास्थ्य केन्द्र पनि तपाईँले नजिकै भेट्नुहुन्छ। यी ट्याक्कै यहाँनिर हेर्नु त, यता स्वास्थ्य केन्द्र छ, ऊ त्यहाँनिर रोड आयो, यहाँनिर स्कुल भइहाल्यो, मैले पढेको स्कुल। ए टक्कै हेर्नु त, यो हेर्नु त, योभन्दा माथि अझै गाउँ तपाईँले देख्न सक्नुहुन्छ। यो कुमाक गाउँपालिकाको अन्तर्गत पर्ने हाम्रो सल्यान जिल्लाको हजुरले हामीले ए हेर्नु त, यसलाई हामीले औँठ्याको लेक भनेर भन्छौँ। हेर्नु त, नजिकै हाम्रो ठुलो पहाड पनि पर्छ। हेर्नु त, यो पहाड हो। हजुरले टक्क आएर तपाईँले पहाडमा हेर्नु त कस्तो मजाको पहाड छ हेर्नु त सिन यो। ओहो हो हेर्नु त, नजिकै छ हेर्नु त, ओहो हेर्नु त, यहाँ तल आएर फेरि स्कुल भेटिहाल्यो हेर्नु त। ए त्यति मात्रै नभएर हजुरले यो चाहिँ हजुरले टक्कै भिडियो मैले आज बनाएको छु। यो वाल्न गाउँ पाल्न गाउँ भनेर भन्छ, हाम्रो लामिडाँडातिर पर्छ हाम्रो। तपाईँको अर्को पहाड हेर्नु त, ओ हामीले त्यसलाई दारेजुरै के भन्छौँ हामीले, हेर्नु त दारेजुर भनेर भन्छौँ हामीले। टक्क तपाईँको हेर्नु त घर फेरि पनि भेट्यो। यो रोड पऱ्यो। हेर्नु त अरू पहाड भेट्यो हेर्नु त, टक्क मजाले तपाईँले अरू पहाड हेर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, ए टिमुर, टिमुर यता टिमुर रहेछ, यो टिमुरको रुख भयो, टिमुर भयो। यो चाहिँ हामीले आलु बखटा भनेर भन्छौँ हामीले, कसै कसैले पलम पनि भनेर भन्नुहुन्छ। हेर्नु त अर्को लेख हेर्नु त, अर्को पहाड भेटियो हेर्नु त, त्यसलाई हामीले के भनेर भन्छौँ, मैले ट्याक्कै नामै बिर्सेँ, के ठुलदुर्गा के भनेर भन्नुहुन्थ्यो दिदीहरूले, त ट्याक्कै बिर्सेँ। हेर्नु त टक्कै यो हाम्रो नत्र हाम्रो यतातिरको सिन हाम्रो घरभन्दा अलि माथितिरको हजुरले यसरी टक्क हेर्न सक्नुहुन्छ। यो गाउँको यति मजा छ हेर्नु त, ए हेर्नु त घरैनिर यति मजाले यो फलेका छन् हेर्नु त बिरुवाहरू, कागती के भन्छ यो कागती मात्रै नभएर हाम्रो हेर्नु त मजाले फलेको छ यो सुन्तलाहरू, मौसम हेर्नु त हाम्रो घरनिर त्यहाँनिर आँप छ, त्यहाँनिर गएर रोड भइहाल्यो है। हजुरले टक्क टक्क हेर्न सक्नुहुन्छ। हजुरले फुलहरूदेखि लिएर सब बारी हजुरले हेर्नु त, उतातिर पनि यो पनि हाम्रो, यतातिर पनि हाम्रो बारी हो यो, हजुरले हेर्न सक्नुहुन्छ। हजुरले अन्त ओहो हो हो हो। ल आदरणीय सर म्यामहरू, हजुरले यतिन्जेल हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले मेरो भिडियोलाई पनि सब्सक्राइब गरिदिनु होला। अझै पनि योभन्दा राम्रो राम्रो भिडियो आउनेछन् र हजुरले राम्रो भिडियो आयो भने अझै पनि तपाईँले यहाँको जानकारी र त्यति मात्रै नभएर हामीले अरू जानकारी पनि दिनेछौँ। हेर्दै रहनुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला है। हस् त नमस्कार है।